शान्ति। आज 2081 साल फागुन महिनाको 21 गते बुधबार 5 मार्च 2025। आजको बाबाको मधुर महावाक्य। बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे, खुसी जस्तो खुराक छैन। तिमी हिँड्दा डुल्दा पैदल जाँदा खुसीले बाबालाई याद गर्यौ भने पावन बन्छौ। प्रश्न, कुनै पनि विकर्म नबनोस्, यसको युक्ति के हो? उत्तर, विकर्महरूबाट बच्ने साधन हो श्रीमत। बाबाको जुन पहिलो श्रीमत छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यस श्रीमतमा चल्यौ भने तिमी विकर्मजित बन्छौ। ओम शान्ति। रुहानी बच्चाहरू यहाँ पनि बसेका छन् र सबै सेन्टरहरूमा पनि छन्। सबै बच्चाहरूले जानेका छन् अहिले रुहानी बाबा आउनुभएको छ। उहाँले हामीलाई यस पुरानो फोहोरी पतित दुनियाँबाट फेरि घर लैजानुहुन्छ। बाबा आउनुभएको छ नै पावन बनाउन र उहाँले आत्माहरूसँग नै कुरा गर्नुहुन्छ। आत्माले नै कानद्वारा सुन्छ, किनकि बाबाको त आफ्नो शरीर नै छैन। त्यसैले बाबा भन्नुहुन्छ, मैले शरीरको आधारले आफ्नो परिचय दिन्छु। म साधारण तनमा आएर तिमी बच्चाहरूलाई पावन बनाउने युक्ति बताउँछु। त्यो पनि हर कल्प आएर तिमीलाई यो युक्ति बताउँछु। यस रावण राज्यमा तिमी कति दुखी बनेका छौ। तिमी रावण राज्य शोक वाटिकामा छौ। कलियुगलाई भनिन्छ नै दुःखधाम, सतयुग हो श्रीकृष्णपुरी स्वर्ग। त्यो त अहिले छैन। बच्चाहरूले राम्रोसँग जानेका छौ, अहिले बाबा आउनुभएको छ नै हामीलाई पढाउनको लागि। बाबा भन्नुहुन्छ, तिमीले घरमा पनि स्कुल बनाउन सक्छौ। पावन बन्नु र बनाउनु छ। तिमी पावन बन्यौ भने फेरि दुनियाँ पनि पावन बन्छ। अहिले त यो भ्रष्टाचारी पतित दुनियाँ हो। अहिले छ रावणको राजधानी। यी कुरा जसले राम्रोसँग बुझ्छन् उनीहरूले फेरि अरूलाई पनि सम्झाउँछन्। बाबाले त यति मात्र भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झेर म पितालाई याद गर, अरूलाई पनि सम्झाऊ। बाबा आउनुभएको छ भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिमी पावन बन्छौ। कुनै पनि आसुरी विकर्म नगर। मायाले तिमीलाई फोहोरी कर्म गराउँछ, त्यो कर्म अवश्य विकर्म बन्छ। पहिलो नम्बरमा जुन भन्छन् ईश्वर सर्वव्यापी हुनुहुन्छ, यो पनि मायाले भन्न लगायो नि। मायाले तिमीबाट हरेक कुरामा विकर्म नै गराउँछ। कर्म, अकर्म र विकर्मको रहस्य पनि सम्झाउनु भएको छ। श्रीमतमा आधा कल्प तिमीले सुख भोग्छौ, आधा कल्प फेरि रावणको मतमा दुःख भोग्छौ। यस रावण राज्यमा तिमीले जुन भक्ति गर्छौ त्यसबाट तल झर्दै गयौ। तिमीले यी कुरालाई जान्दैनथ्यौ, एकदमै पत्थर बुद्धि थियो। पत्थर बुद्धि र पारस बुद्धिको गायन छ नि। भक्ति मार्गमा पनि भन्छन्, हे ईश्वर, यिनीहरूलाई राम्रो बुद्धि दिनुहोस्, जसले गर्दा यो लडाईँ आदि बन्द हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, बाबाले अहिले धेरै राम्रो बुद्धि दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिम्रो आत्मा जुन पतित बनेको छ त्यसलाई यादको यात्राले पावन बनाउनु छ। चाहे घुम फिर बाबाको यादमा तिमी जति पैदल चले पनि तिमीले शरीर पनि भुल्छौ। गायन पनि छ, खुसी जस्तो खुराक छैन। मनुष्यहरू धन कमाउनको लागि कति टाढा टाढा जान्छन्, खुसीले जान्छन्। यहाँ तिमी कति धनवान र सम्पत्तिवान बन्छौ। बाबा भन्नुहुन्छ, म कल्प कल्प आएर तिमी आत्माहरूलाई आफ्नो परिचय दिन्छु। यस समयमा सबै पतित छन्, त्यसैले बोलाइरहन्छन् पावन बनाउनको लागि आउनुहोस् भनेर। आत्माले नै बाबालाई बोलाउँछ। रावण राज्यमा शोक वाटिकामा सबै दुखी छन्। रावण राज्य सारा दुनियाँमा छ। यस समयमा छ नै तमोप्रधान सृष्टि। सतोप्रधान देवताहरूका चित्र यही छन्। गायन पनि उनीहरूको छ। शान्तिधाम सुखधाम जानको लागि मनुष्यहरूले कति मेहनत गर्छन्। भगवान कसरी आएर भक्तिको फल दिनुहुन्छ, यो कहाँ कसले जानेका छन् र? तिमीले अहिले बुझ्छौ, हामीलाई आएर भक्तिको फल दिनुहुन्छ। तिमीले अहिले बुझ्छौ, हामीलाई भगवानबाट फल मिलिरहेको छ। भक्तिका दुई फल छन्, एक मुक्ति र अर्को जीवन मुक्ति। यो बुझ्नुपर्ने धेरै सूक्ष्म कुरा हो। जसले सुरुदेखि धेरै भक्ति गरेको हुन्छ उसले राम्रोसँग ज्ञान लिन्छ अनि फल पनि राम्रो पाउँछ। भक्ति कम रहेछ भने ज्ञान पनि कम लिन्छन् र फल पनि कम पाउनेछन्। हिसाब हो नि, नम्बरवार पद छ नि। बाबा भन्नुहुन्छ, मेरो भनेर विकारमा गिर्यो अर्थात् मलाई छोड्यो भने एकदमै तल झर्नेछ। कोही त गिरेर फेरि उठ्छन्, कोही त पुरै नालीमा गिर्छन्। बुद्धि कति पनि सुध्रिँदैन। कसैको भित्र मन खान्छ, दुःख हुन्छ। हामीले भगवानसँग प्रतिज्ञा गर्यौँ र फेरि उहाँलाई धोका दियौँ, विकारमा गिर्यौँ। बाबाको हात छोड्यौँ, मायाको बन्यौँ। उनीहरूले फेरि वायुमण्डल नै बिगारिदिन्छन्, श्रापित हुन पुग्छन्। बाबासँग धर्मराज पनि छन् नि। त्यस समयमा थाहा हुन्छ हामीले के गर्दैछौँ, पछि पश्चाताप हुन्छ। त्यस समयमा थाहा हुँदैन हामीले के गर्दैछौँ, पछि पश्चाताप हुन्छ। यस्तो धेरै हुन्छ। कसैको हत्या आदि गरे भने जेलमा जानुपर्छ, फेरि अनाहकमा उसलाई मारे यो पश्चाताप हुन्छ। रिसमा आएर धेरैले मार्छन्। अखबारमा धेरै समाचारहरू आउँछन्, तिमीहरूले त अखबार पढ्दैनौ। दुनियाँमा के के भइरहेको छ तिमीलाई थाहा हुँदैन। दिन प्रतिदिन हालात खराब हुँदै जान्छ, सिँढी तल झर्नु नै छ। तिमीले यस ड्रामाको रहस्यलाई जानेका छौ। बुद्धिमा छ, हामीले बाबालाई नै याद गरौँ। कुनै पनि यस्तो फोहोरी कर्तव्य नगरौँ जसले रजिस्टर बिग्रिन्छ। बाबा भन्नुहुन्छ, म तिम्रो टिचर हो नि। टिचरसँग स्टुडेन्टको पढाइको र चालचलनको रेकर्ड हुन्छ नि। कसैको चालचलन धेरै राम्रो, कसैको सामान्य, कसैको एकदमै नराम्रो हुन्छ। नम्बरवार हुन्छन् नि। यहाँ पनि सुप्रिम पिताले कति उच्च पढाइ पढाउनुहुन्छ। उहाँले पनि हरेकको चालचलनलाई जान्नुहुन्छ। तिमी स्वयंले पनि जान्न सक्छौ, मेरो यो बानी छ, यस कारणले गर्दा म फेल हुन्छु। बाबाले हरेक कुरा स्पष्ट गरेर सम्झाउनुहुन्छ। पुरा पढाइ पढेनौ, कसैलाई दुःख दियौ भने दुखी भएर नै मर्छौ। पद पनि भ्रष्ट हुन्छ, सजाय पनि धेरै खान्छौ। मिठे बच्चे, आफ्नो र अरूको तकदिर बनाउनको लागि रहमदिलको संस्कारलाई धारण गर। बाबा रहमदिल हुनुहुन्छ, त्यसैले टिचर बनेर पढाउनुहुन्छ। कुनै बच्चाहरूले राम्रोसँग पढ्छन् र पढाउँछन्, यसमा रहमदिल बन्नुपर्छ। टिचर रहमदिल हुनुहुन्छ नि। कसरी तिमीले राम्रो पोजिसन पाउन सक्छौ, कमाईको यो मार्ग बताउनुहुन्छ।
त्यस पढाइमा त अनेक प्रकारका टिचरहरू हुन्छन्, यहाँ त एउटै टिचर हुनुहुन्छ। पढाइ पनि एउटै छ, मनुष्यबाट देवता बन्ने। यसमा मुख्य छ नै पवित्रताको कुरा। पवित्रता नै सबैले माग्छन्। बाबाले त मार्ग बताइरहनु भएको छ, तर कसैको तकदिरमा नै छैन भने के पुरुषार्थ गर्न सक्छन्? उच्च अङ्क पाउनु नै छैन भने टिचरले के पुरुषार्थ गराउने? उहाँ बेहदको टिचर हुनुहुन्छ नि। बाबा भन्नुहुन्छ, अरू कसैले तिमीलाई सृष्टिको आदि मध्य अन्त्यको इतिहास र भूगोल सम्झाउन सक्दैन। तिमीलाई बेहदको कुरा सम्झाइन्छ। तिम्रो छ बेहदको वैराग्य, यो पनि तिमीलाई सिकाइन्छ। जबकि पतित दुनियाँको विनाश र पावन दुनियाँको स्थापना हुनु छ। सन्यासीहरू त हुन् निर्वृत्ति मार्गका। वास्तवमा उनीहरू त जङ्गलमा बस्नुपर्छ। पहिला सुरुमा ऋषि मुनि आदि सबै जङ्गलमा बस्थे, उनमा सतोप्रधान ताकत थियो, त्यसैले मनुष्यहरूलाई आकर्षित गर्थे। कहीँ कहीँ उनीहरूलाई कुटीहरूमा पनि भोजन लगेर पुर्याउँथे। सन्यासीहरूको कहिल्यै मन्दिर बनाउँदैनन्। मन्दिर सदैव देवी देवताको नै बनाउँछन्। तिमीले कुनै भक्ति गर्दैनौ, तिमी योगमा रहन्छौ। उनीहरूको त ज्ञान नै हो ब्रह्म तत्त्वलाई याद गर्ने। ब्रह्ममा लीन हुन सकौँ, तर बाबा सिवाय त्यहाँ अरू कसैले त लैजानै सक्दैन। बाबा आउनुहुन्छ नै सङ्गम युगमा, आएर देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। बाँकी सबै आत्माहरू फर्केर जान्छन्, किनकि तिम्रो लागि नयाँ दुनियाँ चाहियो नि। पुरानो दुनियाँको कोही पनि रहने छैन। तिमी सारा विश्वको मालिक बन्छौ, यो त तिमीलाई थाहा छ। हाम्रो राज्य भएको बेलामा सारा विश्वमा हामी नै थियौँ, अरू कुनै पनि खण्ड थिएन। त्यहाँ त जमिन धेरै हुन्छ, यहाँ जमिन कति छ, फेरि पनि समुद्रलाई सुकाएर जमिन बनाइरहन्छन्, किनकि मनुष्यहरू बढ्दै जान्छन्। यो जमिन सुकाउने आदि कार्य बेलायतीहरूसँग सिकेका हुन्। मुम्बई पहिला के थियो फेरि पनि रहने छैन। बाबा त अनुभवी छन् नि। मानौ भूकम्प गयो वा मुसलधार वर्षा भयो भने फेरि के गर्नेछन्? बाहिर निस्कन नै सक्दैनन्। प्राकृतिक प्रकोप त धेरै आउँछ, नत्र यत्रो विनाश कसरी हुन्छ? सतयुगमा त केवल थोरै मात्र हुन्छन्। आज के छ, भोलि के हुन्छ, यो सबै तिमी बच्चाहरूले नै जानेका छौ। यो ज्ञान अरू कसैले दिनै सक्दैन। बाबा भन्नुहुन्छ, तिमी पतित बनेका छौ, त्यसैले मलाई बोलाउँछौ कि आएर पावन बनाउनुहोस् भनेर। उहाँ अवश्य आउनुहुन्छ, तब त पावन दुनियाँ स्थापना हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनुभएको छ। युक्ति कति राम्रो बताउनुहुन्छ। भगवान उवाच मन मना भव। देहसहित देहका सबै सम्बन्धहरूलाई तोडेर म एकलाई याद गर। यसमा नै मेहनत छ। ज्ञान त धेरै सहज छ, सानो बच्चाले पनि तुरुन्तै याद गर्न सक्छ। बाँकी आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्न त्यो असम्भव छ। ठुला व्यक्तिको बुद्धिमा त टिक्दैन भने सानाले कसरी याद गर्न सक्छन्? भन्न त शिवबाबा शिवबाबा पनि भन्छन्, तर हुन्छन् त बेसमझ नै। हामी पनि बिन्दु हौँ, बाबा पनि बिन्दु हुनुहुन्छ। यो स्मृतिमा आउन मुस्किल हुन्छ। यही यथार्थ रीतिले याद गर्नु छ। ठुलो चिज त हुनुहुन्न। बाबा भन्नुहुन्छ यथार्थ रूपमा म बिन्दु हुँ, त्यसैले म जो हुँ जस्तो छु त्यो याद गर्न यसमा धेरै मेहनत छ।
उनीहरूले त भनिदिन्छन् परमात्मा ब्रह्म तत्त्व हुनुहुन्छ, तर हामी भन्छौँ उहाँ त एकदम बिन्दु हुनुहुन्छ। रात दिनको फरक छ नि। ब्रह्म तत्त्व जहाँ हामी आत्माहरू रहन्छौँ त्यसलाई परमात्मा भनिदिन्छन्। बुद्धिमा रहनुपर्छ, म आत्मा हुँ, बाबाको बच्चा हुँ, यी कानद्वारा सुन्छु। बाबाले यस मुखद्वारा सुनाउनुहुन्छ, म परम आत्मा हुँ, परभन्दा पर निवास गर्छु। तिमी पनि परभन्दा पर रहन्छौ, तर जन्म मरणमा आउँछौ, तर म आउँदिन। तिमीले अहिले आफ्नो 84 जन्मलाई बुझेका छौ, बाबाको पाठलाई पनि बुझेका छौ। आत्मा कुनै सानो ठुलो त हुँदैन, तर उहाँलाई परम आत्मा भनिन्छ। उहाँ ज्ञानका सागर आएर तिमीलाई सम्झाउनुहुन्छ। यस समयमा तिमीले जुन पढिरहेका छौ, कल्प पहिला पनि पढेका थियौ, जसबाट तिमी देवता बनेका थियौ। तिमीहरूमा सबैभन्दा खोटो भाग्य उनीहरूको हो जो पतित बनेर आफ्नो बुद्धिलाई मलिन बनाउँछन्, किनकि उनीहरूमा धारणा हुन सक्दैन। भित्र मन खाइरहन्छ। पवित्र बन भनेर अरूलाई भन्न पनि सक्दैनन्। भित्र सम्झिन्छन्, पावन बन्दा बन्दै मैले हार खाए, गरेको कमाई सारा खत्तम भयो। फेरि धेरै समय लाग्छ। एउटै चोटले जोरसँग घायल पारिदिन्छ, रजिस्टर बिग्रन जान्छ। बाबा भन्नुहुन्छ, तिमीले मायासँग हार खायौ, तिम्रो तकदिर खोटो छ। माया जित जगत जित बन्नु छ। जगत जित महाराजा महारानीलाई मात्रै भनिन्छ, प्रजालाई कहाँ भनिन्छ र? अहिले दैवी स्वराज्य, अहिले दैवी स्वर्गको स्थापना भइरहेको छ। आफ्नो लागि जसले गर्छ उसैले पाउँछ। जति पावन बनेर अरूलाई बनाउँछौ, धेरै दान गर्नेलाई फल पनि मिल्छ नि। दान गर्नेको नाम पनि हुन्छ। अर्को जन्ममा अल्पकालको सुख पाउँछन्। यहाँ त 21 जन्मको कुरा छ। पावन दुनियाँको मालिक बन्नु छ। जो पावन बनेका थिए उनीहरू नै बन्छन्। चल्दा चल्दै मायाले थप्पड मारेर एकदमै गिराइदिन्छ। माया पनि कम दुष्ट छैन। 8-10 वर्ष पवित्र रह्यो, पवित्रताको लागि झगडा गर्यो, अरूलाई गिर्नबाट बचायो र फेरि स्वयं गिर्यो। तकदिर भनिन्छ नि। बाबाको बनेर फेरि मायाका बन्छन् भने दुश्मन भयो नि। खुदा दोस्तको पनि एउटा कहानी छ नि। बाबा आउनु भएर बच्चाहरूलाई प्यार गर्नुहुन्छ, साक्षात्कार गराउनुहुन्छ। कुनै भक्ति नै नगरे पनि साक्षात्कार हुन्छ, अर्थात् दोस्त बनाउनु भयो नि। कति साक्षात्कार हुन्थ्यो, फेरि जादु सम्झेर हङ्गामा गर्न थाले, त्यसैले बन्द गराइदिनु भयो। फेरि पछि तिमीले धेरै साक्षात्कार गर्दै जान्छौ। पहिला कति मजा हुन्थ्यो, त्यो देख्दा देख्दै पनि कति गए। भट्टीबाट कुनै इँट पाकेर निस्किन्थ्यो, कुनै केही काँचै रहन गयो, कोही त एकदमै फुट्यो, कति गए। अहिले उनीहरू लखपति करोडपति बनेका छन्। सम्झन्छन् हामी त स्वर्गमा बसेका छौँ, अब स्वर्ग यहाँ कसरी हुन सक्छ? स्वर्ग त हुन्छ नै नयाँ दुनियाँमा। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। 1 नम्बर, आफ्नो तकदिर उच्च बनाउनको लागि रहमदिल बनेर पढ्नु र पढाउनु छ।
कहिले पनि कुनै स्वभावको वश भएर आफ्नो रजिस्टरलाई बिगार्नु छैन। 2 नम्बर, मनुष्यबाट देवता बन्नको लागि मुख्य हो नै पवित्रता। त्यसैले कहिले पनि पतित बनेर आफ्नो बुद्धिलाई अस्वच्छ बनाउनु छैन। यस्तो कर्म नहोस् जसले भित्रभित्रै दिल खाइरहोस्, पश्चाताप गर्नु परोस्। आजको वरदान, बीज रूप स्थितिद्वारा सारा विश्वलाई लाइटको पानी दिने विश्व कल्याणकारी भव। बीज रूप स्थितिद्वारा सारा विश्वलाई लाइटको पानी दिने विश्व कल्याणकारी भव। डिटेल, बीज रूप स्टेज सबैभन्दा पावरफुल स्टेज हो। यही स्टेजले लाइट हाउसको कार्य गर्छ। यसबाट सारा विश्वमा लाइट फैलाउने निमित्त बन्छौ। जसरी बीजद्वारा स्वतः नै सारा वृक्षलाई पानी मिल्छ, त्यसै गरी जब बीजरूप स्टेजमा स्थित रहन्छौ तब विश्वलाई लाइटको पानी मिल्छ। तर सारा विश्वसम्म आफ्नो लाइट फैलाउनको लागि विश्व कल्याणकारीको पावरफुल स्टेज चाहिन्छ। यसको लागि लाइट हाउस बन, न कि बल्ब। हर सङ्कल्पमा स्मृति रहोस्, सारा विश्वको कल्याण होस्। स्लोगन, एडजस्ट हुने शक्तिले नाजुक समयमा पास विथ अनर बनाइदिन्छ। एडजस्ट हुने शक्तिले नाजुक समयमा पास विथ अनर बनाइदिन्छ। आजको सार, मिठे बच्चे, खुसी जस्तो खुराक छैन। तिमी हिँड्दा डुल्दा पैदल जाँदा खुसीले बाबालाई याद गर्यौ भने पावन बन्छौ। ओम शान्ति।